बहिनीहरू, अब आज राधेश्यामजीको कृपाले, किन अरूले त मलाई सम्झिँदा पनि सम्झिँदैन, राधेश्याम पछि के हुन्छ होला, कसरी बाँच्छु होला जस्तो पनि लाग्छ। त्यस्तो पापी समाजमा हामीहरू जिउँदैछौँ। अब मेरो सौभाग्य के भने म उहाँभन्दा सिनियर छु, चाँडै जान्छु होला, सकिएको। त्यो सन्दर्भमा आज के बोल्छु होला, आज के बोल्ने होला भन्ने कुरा दिमागमा खेल्दै थियो। हाम्रो कार्यक्रम प्रस्तोताले चाहिँ, सञ्चालकले चाहिँ आज एकदम मनोरम धेरै कार्यक्रम सञ्चालकहरू देखियो, आज नयाँ खालको देखियो। हाम्रो मनोभावना अघि नै टेक्स्टबाटै उहाँले पढिहाल्ने त्यो हदको भिन्नता पनि आज देखियो। त्यसपछि मैले विचार गरेँ, अब यो कवि र कविताको सेरोफेरोमा दुई शब्द बोल्छु र विश्राम लिन्छु भन्ने निर्णय गरेँ मैले सोच्दा सोच्दै। पुराना कवि र कविता इतिहास शिरोमणि बाबुराम आचार्यको सिर्जना हो। त्यहाँ स्रष्टा र खास गरी पुराना कविहरूको बारेमा लामो फेहरिस्त छ। आज प्रमाणपत्रको केही अर्थ छैन भन्ने सन्दर्भ कविताका माध्यमबाट पनि आयो। तर प्रमाणपत्रविहीन शिक्षा नेपालमा इतिहास संशोधन मण्डलले सबभन्दा पहिला 2007 को दशकमा सूत्रपात गरेको थियो। दुर्भाग्य त्यो प्रमाणपत्रविहीन शिक्षाका माध्यमबाट नेपाल र नेपालीको सेवा गर्छौँ भन्ने ती 21 जना वास्तवमा मृत्युको जीवन बाँच्न बाध्य भए र अन्त्यमा उनीहरूले प्रमाणपत्र नै धारणा गर्नु पर्यो र उनीहरू अलग थलग भए। अहिले पनि हामीहरू कविता लेख्दैछौँ, प्रमाणपत्रको केही अर्थ छैन भनिकन। व्यवहारमा बिना प्रमाणपत्र बाँच्न सकिँदैन भन्ने देखिएको छ। त्यसको एउटा उदाहरण म आफै पनि हो। प्रमाणपत्र नै यस्तो हो जसले मलाई यहाँ ल्यायो, बाँच्ने आधार दियो, म बाँच्न सकेँ, सानो भए पनि पहिचान बनाउन सकेँ, जीवन चलिरहेको छ। त्यसकारण कवितामा व्यक्त हुने कटुताहरू, जीवनसँग आबद्ध भएर आउने ती विषयवस्तुहरू, त्यसको जगमा सिर्जना कसरी गर्न सकिन्छ खास गरी कविताको आयामबाट हेर्दा भन्ने कुरा हो। जस्तो हामीले विगत हेऱ्यौँ भने पनि सबैभन्दा बढी समाजलाई उद्विग्नता दिने भनेको सङ्गीत देखिन्छ। सङ्गीत यस्तो हो जसले तीन चारवटा आयामहरू एकसाथ दिन्छ। जो कारुणिक छ उसले त्यसबाट करुणा ग्रहण गर्छ, जो आक्रामक छ त्यसबाट उसले क्रान्ति ग्रहण गर्छ। अहिले यहाँ अन्जु पन्तको गीत बज्यो भने एकैचोटि हामीहरू भावुक हुन पुग्छौँ, त्यसले हामीलाई कता हो कता भावना पनि दिन्छ। एकैचोटि यो काम गर्न सक्ने क्षमता चाहिँ सङ्गीतसँग मात्रै हुन्छ। हाम्रो समाजको कुरा गर्ने भने पनि सङ्गीतैबाट, गीतकै माध्यमबाट, कविताकै माध्यमबाट हामीले यसलाई उद्विग्नता प्रदान गरेको देखिन्छ। भानुभक्तमाथि ठुलो आरोप थियो, पछि मोतीराम भट्टले भानुभक्तलाई उठाए, त्यसपछि अन्य कविहरू आए। धरणीधर कोइरालाको कुरा पनि त्यही हो, जाग जाग अब जाग न जाग, लाग उन्नति विषय अब लाग, यसरी कविताहरू कण्ठ पनि पारिन्थ्यो। तिनै जगमा अन्य कविहरू पनि आउँदै गए। भूपी शेरचनको नाम लिएन भने त्यो अधुरो हुन्छ। अन्य थुप्रै समकालीन कविहरू जसले त्यसभित्र सङ्गीतको माध्यम पनि भरे, सङ्गीतको भाषाबाट पनि समाजलाई उठाइयो। राल्फा भने पनि त्यही हो, रक्तिम परिवार भने पनि त्यही हो। तर मुख्य कुरा हामीले परिणाम पाएनौँ। आजको गुनासो त्यो हो। कोही देशभरि मुटुभरि मुटुभरि देशको माया साँचे तर आँसु बगाउँदै हवाईजहाज चढेर बाहिर जान बाध्य भए। त्यहाँ पुगेर पनि मान्छेहरूलाई यही देशको सम्झना आयो। तर व्यङ्ग्य र कटुता चाहिँ के भने म मेरो देशलाई माया गर्दैछु भन्ने कुरालाई पनि दुर्भाग्यवश बुझ्नेहरूले व्यङ्ग्य ठानिदिए अथवा त्यसलाई उपहास गरिदिन पुगेपछि जीवनमा झन् ठुलो पीडा जस्तो अनुभूति भयो। हाम्रो शेखरजीको कविताले भनेको कुरा अघि उहाँले सूत्रमा व्यक्त गर्नुभएको विषयवस्तु त्यही होला भन्ने मलाई लाग्छ। तर हामी जीवन खोजिरहेका छौँ अहिले पनि। कहाँ छ त हाम्रो जीवन? गन्तव्य के हो? एक मिनट बाँच्नको लागि मान्छेले 1 करोड खर्च गर्छ, तर मृत्यु चाहिँ उत्सव हो भन्दैछौँ अहिले हामी। के वास्तवमा मृत्यु उत्सव हो? मान्छेको जीवन नै किन? म बीपी कोइरालाको त्यो पङ्क्ति सम्झिन्छु, मान्छेको जीवनमा यति अफरातफरी हुन्छ, भागदौड हुन्छ, ठेलमठेल हुन्छ, र अन्त्यमा बीपीले एउटा प्रश्न के उठाएको छ भनेदेखि आखिर मान्छे किन त्यसो गर्छ? मृत्यु नै उत्सव हो भने त थपक्कै मर्दै भइहाल्यो नि। फेरि एकछिन बाँच्नको लागि ऊ किन दौडिरहेको हुन्छ? मैले मेरो घर लिलाम गर्नु पर्यो, मलाई क्यान्सर थियो, बाँच्छु कि भनेर मैले त्यो घर तिलाञ्जली दिइदिएँ।
राज्यमा बस्ने मानिसहरू देश लुट्दैछन्, राज्य लुट्दैछन्, परिणाममा उनीहरूले यो देश जलेको देख्नु पर्यो। के हो त वास्तविकता? यी सामग्रीहरू कविताका विषयवस्तु हुन सक्छन् कि सक्दैनन्, सक्थे कि सक्दैनथे, त्यसको खोजी वास्तवमा स्रष्टाले चाहेको गन्तव्य र विषयवस्तु थियो। तर हाम्रो अवस्थाले, हाम्रो समस्याले, हाम्रो बाध्यताले हामी कहाँ हो कहाँ हो भड्केर कता हो कता पर पुग्यौँ। पछिल्लो पटक म अङ्कारामा थिएँ, 29औँ तलामा मेरो वासस्थान बनाइएको थियो, सुन्दर बरन्डा थियो। त्यहाँबाट म अङ्कारा सहरको मनोरम सुन्दरता र दृश्यलाई अवलोकन गर्थेँ। योभन्दा गफ गरेको जस्तो हुन्छ, त्यसकारण म भन्न त्यसको लागि उत्प्रेरित त थिइनँ। त्यसबेला पनि मलाई मेरो देशकै सम्झना हुन्थ्यो, तर मान्छेले त्यो कुरा पत्याउँदैन, किनभने हरेक नेपालीको छवि के छ भने यो बहानाबाट उनीहरू विदेश जान्छन्। अघि 50 लाख खर्च गरेर पनि गलत बाटोबाट उनीहरू अमेरिका छिर्छन्, बाटैमा उनीहरू पक्राउ पर्छन्, कतिले त ती जीवन त्याग गर्छन् र कविता लेख्छन्। मृत्यु उत्सव हो, मर्नु त छँदैछ, किनभने जन्मिनुको अर्थ मर्नु हो, मृत्यु अवश्यम्भावी छ, बाँचेर के हुन्छ र? तर जीवनको वास्तविकता के हो भने जन्मिने तत्काल जन्मिने पछि नै मानिसहरूको जीवनको एउटै लक्ष्य हुन्छ, म कसरी लामो बाँच्ने, मैले कसरी दीर्घ जीवन पाउँछु। यो छ। यो विरोधाभासका बिचमा स्रष्टाहरूले कविताका माध्यमबाट जे कुरा परिकल्पना गर्नुपर्ने हुन्छ त्यसको एउटा झझल्को शेखर ढुङ्गेलजीको यो सामग्रीले दिन्छ। महत्त्वपूर्ण त कुरा त के भने देश देशबाट, देश विदेशबाट अनेक साथीहरू यति मित्र मिलनको लागि पनि यही कविता पर्खिनु पर्यो। राधेश्याम लेकाली नै हामीलाई चाहियो। 15 वर्षपछि देवप्रकाश त्रिपाठीलाई म आज देख्दैछु। यस्तो छ हाम्रो। हामी यहीँ छौँ सँगै छौँ भन्ने कुरा होइन। शेखरजी बाहिर हुनुहुन्छ, टाढा हुनुहुन्छ, त्यो पनि होइन। हाम्रो प्रेरणाजी 3 दिन अगाडि मात्रै प्रेरणाजीको मैले स्ट्याटस दिएको थिएँ यहाँ, तर उहाँलाई आज झल्यास्स देखेँ। त्रिपाठीजीभन्दा बढी भेट त हाम्रो प्रेरणाजीसँग हुन्छ रत्न पुस्तक भण्डारमा। शेखरजीको कुरा पनि यही हो। अब मेरो यो अन्तिम हो। त्यसपछि मैले नेपाल फर्किनु पर्ने भयो। अङ्काराबाट 1.25 घन्टा लगाएर म इस्तानबुल आएँ, त्यहाँबाट 4 घन्टा उडेर म जियाद पुगेँ, त्यसपछि 6 घन्टा उडेर म दिल्ली आइपुगेँ, 1.25 घन्टा उडेर म रात दिनहरू चलिरहेको थिएँ। रात पनि थियो दिन पनि थियो, पृथ्वीको आधा हिस्सा रात हुँदा आधा हिस्सा दिन हुन्छ, त्यो मैले भनिरहनु पर्दैन। त्यसपछि म काठमाडौँ आइपुगेँ। पत्रकारहरूको जन्जाल थियो अन्तर्राष्ट्रिय विमानस्थलमा। सिधै म माउन्टेन टेलिभिजनमा गएँ र आफ्नो रूपान्तरण कार्यक्रमलाई रेकर्ड गरेँ। सम्झेँ, वास्तवमा विश्व त एउटा परिवार भइसकेको छ। यही मैले भनेको यो 18 घन्टाको अन्तरालमा यी सबै कुराहरू मैले गर्न सकेँ। मलाई लाग्दैन थियो कि म बाहिरबाट आइरहेको थिएँ र म यो काम गरिरहेको थिएँ, तर त्यो अनुसार हामीहरू बदलेका छैनौँ। कविताले यो बदलावको भावनालाई पनि समेट्न सक्यो भने मलाई लाग्छ त्यो नै युगान्तकारी कविता हुन्छ। यस्ता कविताहरू लेखिरहन्, यस्ता राधेश्यामहरू जन्मिरहन्, हाम्रो भेट भइरहन सकोस्, भइरहोस् र हामीहरू बाँचिरहन सकौँ। त्यसपछि मृत्यु। धन्यवाद।